वर्ष भित्र कसैलाई कोरोना छैन, PCR जाँच भयो कसैलाई कोरोना छैन भनेपछि यो अर्को यो शनिबार कसरी मेरो बुवालाई कोरोना लाग्यो भनेपछि त्यहाँ के भित्र जब सबैको PCR जाँच भइसकेछ त कहाँबाट आज कोरोना कहाँबाट लाग्यो त?
यो हस्पिटलमा चेकअप गर्ने ल्याएको
मेरो बुवालाई त्यहीँबाट मारेर यहाँ लिएर आएछन् है, भित्रै हत्या गरेछन्। र अहिले पनि त्यहाँको भित्र अस्ति भर्खरै 5 जनाको मृत्यु भएछ, कोरोना लाएर मृत्यु भयो भनेर। हिजो भर्खरै यहाँ एउटा आइमे चाहिँ नि मेरो छोरा हो कि मेरो बुढा हो देऊ देऊ भन्दाखेरि प्लास्टिकको पोकोमा चाहिँ नि यहाँबाट लगेर आर्मीले कुर्दा कुर्दा आर्मी साँझ आइपुग्यो, त्यसपछि लगेर कता फालिदियो।
त्यो लास पनि सेन्ट्रल जेलभित्रबाट निकालेको थियो।
सबै कारागारबाट निकालेको, सुन्धाराको सेन्ट्रल जेल भनेर हुन्न, त्यहाँ चाहिँ नि भद्र जेल, सेन्ट्रल जेल अनि एउटा अझै 3टा जेल सँगै छ।
ए,
अनि हाम्रो बुवा भद्र जेलमा हुनुहुन्थ्यो।
अनि बुवाले तपाईँहरूलाई घरमा कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो पटक पटक?
बुवाले कन्ट्याक्ट अहिले यो 6 मन्थदेखि कोरोनाको जब लकडाउन थियो नि, 6 मन्थदेखि कन्ट्याक्ट लेस भइसक्नु भएको थियो।
हजुर।
कसरी कसरी गरेर चाहिँ नि एकदम पैसाको चाहिँ नि जब एकदम खर्च पुग्थेन, अनि भित्र एउटा राजेन्द्र भन्ने अङ्कल हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्थ्यो अनि एक छोरी पैसा पठाइदिए भन्दाखेरि मलाई कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो। अनि मैले यही कुन दिन गएको मैले पैसा 6000 रुपियाँ पठाएको थिएँ। पछि मैले बुवालाई बुवा पैसा पाउनुभयो भन्दाखेरि पैसा नि नपाएको रहेछ है मेरो बुवाले। अनि त्यसपछि त अहिले पनि बुवा खास के भएको र भनेको त यहाँ त एकदम हेपिरहेछन्, भित्र कोरोना छ, बिरामी जतिजना छन् सबलाई एकतिर राख्दैछन् र जति राम्रो राम्रो छन् तिनीहरूलाई एकतिर राखेछन्, यहाँ त धेरै हेपिरहेछन् भनेर भन्नुभयो। भनेपछि यहाँहरूलाई जति कोरोना लाए पनि चाहिँ बिरामी होस् नि तिनीहरूलाई चाहिँ छुट्टै राखेर मारिरहेछन्। र अहिले पनि एकजना महिला 3 दिनदेखि उहाँको बुढा बिर हस्पिटलमा छन्, पानी मात्र खुवाएर राखेछन्, भात खान पनि दिएको छैनन् रे। यही
हामीले तपाईँको यसो शरीर शारीरिक अवस्था हेर्दा तपाईँको हात एकदमै भाँचिएको जस्तो छ, खास के भएको यो हात?
यो हात म त्यो भित्र सबैजना अघि पनि मिडियाकै मान्छे हुनुहुन्थ्यो, छोरी त हिँडभित्र तेरो पछाडि हामी पनि हिँड्छौँ भन्नुभयो। अनि मैले पुलिसहरूलाई यस्तो दिनमा मलाई जान दिनु, म त जान्छु मेरो बुवालाई भेट्छु भन्दाखेरि मलाई त्यो पुलिसले यसरी यो पछाडिबाट यसरी धकाल्यो, यो हात यस्तो भइसक्यो।
उहाँको यो हातको तल बाँकी नै छ होइन,
यहाँको गेडाले फुस्किएको छ अरे भन्ने।
त्यो काटिनु
र अब हामी उहाँको अपरेसन गर्नको लागि हामी भित्र जाँदैछौँ होइन।
अपरेसन गर्नुपर्ने भएको छ। ल यत्रो चोट लागेको
त्यस पछाडि तपाईँहरूसँग आएर हामी कुराहरू उहाँको लागि हामी भित्र
यो फुस्किएको छ भन्ने जानकारी त भयो, अपरेसन गर्नु पर्यो।
हड्डी चाहिँ नि टुटिसक्यो अरे, हड्डी टुटिसक्यो अरे। अब यो हात सिधा भएछ भने हामीले एकछिन तान्छौँ रे डक्टरले, यो हात तान्छौँ, हड्डी सिधा भयो भने भयो, भएन भने चिरफार गरेर अपरेसन गरेर हड्डी सिधा गर्नुपर्छ भनेछन् डक्टरले।
त्यस पछाडि अब हामी अपरेसनको
यसको जिम्मा कसले लिन्छ? यसको जिम्मा प्रहरी प्रशासनले लिन्छ।
लिनु पर्यो, लिनै पर्ने
जस्तो तपाईँको बुवाको यो अहिले कोरोना पोजिटिभ भनेर यहाँको हस्पिटलले त्यो रिपोर्ट तपाईँहरूलाई दिइसकेको छ, प्रुफ गरिसकेको छ?
दिएको छैन।
रूपमा चाहिँ पोजिटिभ छ भनेर जानकारी दियो।
हिजो साँझ चाहिँ नि हामी 3 दिनदेखि त ल के भयो के भयो भन्दाखेरि हिजो साँझ ल तपाईँको बुवाको चाहिँ नि कोरोना पोजिटिभ आएको छ, अब तपाईँहरूले लास बुझ्न पनि पाउनुहुन्न, दुख्यो कि यसलाई तल अनि लास बुझ्न पनि पाउनुहुन्न, आर्मी आउँछन् बिहान लास लगिहाल्छन् भने।
ल तरिकाले
अनि
तपाईँहरूलाई रिपोर्ट पनि नदिएर।
रिपोर्ट पनि दिएन। अनि भन्ने हो भने पत्याउनुहुन्न। मैले प्रत्यक्ष बुवालाई हिजो साँझ देखेको के, प्रत्यक्ष मेरै अगाडि आएर उभिएर बुवा त एकदम थरथर थरथर कामेर रोए जस्तो गर्नुभयो। अनि बुवा के भयो के भएको हजुरलाई, गएर मेरो त्यो मुख जसरी भयो नि नानु हटाएर हेर मलाई मारेको हो यसरी भन्नुभएको। प्रत्यक्ष मेरो बुवा मेरो आँखाको अगाडि सपनामा साँझको बेलामा आएर बुवा रोयो, म नि रोएँ।
सपनामा भन्नुभयो तपाईँले?
मम्मीले तल हिँड त भन्दा पनि म तल गएन, म एक्लै। अनि एक्कासी मलाई एकदम डर लाग्यो।
प्रत्यक्ष देखाएको।
ए, त्यहाँसम्म तपाईँहरूले बुवाको डेथ भइसकेको छ, तर बिमारकै कारणले गर्दा बुवाको डेथ भएको भन्नेमा विश्वस्त हुनुहुन्थ्यो तपाईँहरू।
नै हामी त त्यस्तो बुवाको चाहिँ नि यति बिरामी के पार्किन्सन थियो, यति बिरामी भइराख्नुहुन्थ्यो, तर पनि जहाँ पनि हेराउने पूजापाठ गराउने ठाउँमा अहिले बाँच्छ यो त बाँच्छ भन्थ्यो। अनि यति बिरामी हुँदा पनि बुवालाई केही भएको छैन होइन, बाँच्नुहुन्छ भनेर। हिजो जब अस्ति शनिबार राति तिनीहरूले बुवाको सास फेर्न गाह्रो भयो, अन्तिम अन्तिम स्टेज आयो भन्दाखेरि हामीले पत्याउँदै पत्याएको थिएनौँ। हामी फोन गरेर यति पनि भन्यौँ कि त्यहाँ मेरो बुवालाई उल्टो सुल्टो केही भएछ भने तपाईँहरूलाई धेरै समस्यामा पर्न सक्नुहुन्छ भनेको त तिनीहरूले अब यसरी फसाउँछन् कि क्या भनेर यो झुटो मुटोको PCR जाँच पठाएको बिहान, त्यस्तो पठाएको यिनीहरू।
त्यसभन्दा पछि?
अनि हिजो साँझ फोन आयो, तपाईँको बुवालाई कोरोना पोजिटिभ देखियो, अनि अब तपाईँले लास पनि हेर्न पाउनुहुन्न भनेर भन्यो।
हजुर। हजुर।
अनि आर्मी आउँछन्, आर्मीले लास लिएर जान्छन्, तपाईँले अब त्यो तपाईँहरूले विधि गर्न पनि पाउनुहुन्न भनेर भन्यो।
हजुर। हजुर।
अनि आज म चाहिँ नि त्यहाँ आएर, म आज आएर कसैसँग नबोलिकन मैले चाहिँ नि सिधा बुवालाई जहाँ राखेको थियो त्यहाँ चाहिँ नि गएँ।
हजुर। हजुर।
गएर लुङ्गी चाहिँ नि त्यहाँ भिडियोमा छ, एउटा मर्करी समातेर मैले लुङ्गी हटाएँ।
ए धेरैजना हो
फेरि यहाँबाट पनि लगाएको छ क्या, त्यो
अनि लुङ्गी हटाइसक्यो भन्दा पछि के देख्नुभयो तपाईँले?
लुङ्गी हटाउँदाखेरि मेरो बुवाको आँखाबाट रगत आएको थियो,
एकजना धेरैलाई आउन नदिनु है,
हजुर।
अनि मुख पनि एकदम एकदम स्वेलिङ भइसकेको थियो, यहाँ घाँटी च्यापे जस्तो यो पुरै फुलिसकेको थियो बुवाको।
हामीलाई लान्छ है। बहिनी नडराउनु है, नडराउनु।
हजुर।
अनि
ए यहाँ धेरै नआउनु है,
अब म मान्छे बितेको छन्
घर छ कि उता
हजुर।
भने त ऊ त यस्तै खस्छ नि, तर मेरो बुवाको हात यस्तो छ।
हजुर।
अहिले लास हेर्नु तपाईँहरूले, बुवाको हात यस्तै छ। अनि त्यसपछि चाहिँ नि यहाँ पुरै यो पुरै के यहाँ पुरै जलाएको जस्तो छ, आँखाबाट रगत आएको छ,
सबै आँखाबाट रगतै रगत आएर छ नि, डेड बडीको त
हजुर।
पुरै चलाए जस्तो अनुहार छ क्या
आँखै निस्केर
बुवाको आँखा झिके जस्तो छ।
उहाँको।
अब पोस्टमार्टम गरेपछि खै किडनी सिडनी पनि झिकेछ कि के गरेछ है। कोरोनाको नाममा यो वीर हस्पिटलले चाहिँ नि धेरै पेसेन्टहरूको चाहिँ नि यस्तै गरी गरी है, अपरेसन गरी गरी कसैको किडनी झिकेछ, कसैको आँखा झिकेछ, यस्तो चाहिँ नि धेरै भइसक्यो है। आज आएर मेरो बुवालाई चाहिँ नि राति 12 मेरो बुवाको मृत्यु भन्दाखेरि के भन्नुभयो बुवाले, छोरी यहाँ त खुसीको खबर छ, भित्र कसैलाई कोरोना छैन, PCR जाँच भयो, कसैलाई कोरोना छैन भनेपछि यो अर्को यो शनिबार कसरी मेरो बुवालाई कोरोना लाग्यो भनेपछि त्यहाँ के भित्र जब सबैको PCR जाँच भइसकेछ त कहाँबाट आज कोरोना कहाँबाट लाग्यो त?
यहाँ
यो हस्पिटलमा नि चेकअप गर्नै ल्याएको हो के?
मेरो बुवालाई त्यहीँबाट मारेर यहाँ लिएर आछन् है, भित्रै हत्या गरेछन्। र अहिले पनि त्यहाँको भित्र अस्ति भर्खरै 5 जनाको मृत्यु भएछ, कोरोना लाएर मृत्यु भयो भनेर हिजो भर्खरै यहाँ एउटा आइमे चाहिँ नि मेरो छोरा हो कि मेरो बुढा हो देऊ देऊ भन्दाखेरि प्लास्टिकको पोकोमा चाहिँ नि यहाँबाट लगेर आर्मीले कुर्दा कुर्दा आर्मी साँझ आइपुग्यो, त्यसपछि लगेर कता फालिदियो।
त्यो लास पनि सेन्ट्रल जेलभित्रबाट निकालेको थियो?
सबै कारागारबाट निकालेको थियो, सुन्धाराको सेन्ट्रल जेल भनेर हुन्न, त्यहाँ चाहिँ नि भद्र जेल, सेन्ट्रल जेल अनि एउटा अझै 3टा जेल सँगै छ।
ए।
अनि हाम्रो बुवा भद्र जेलमा हुनुहुन्थ्यो।
अनि बुवाले तपाईँहरूलाई घरमा कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो पटक पटक?
बुवाले कन्ट्याक्ट अहिले यो 6 मन्थदेखि कोरोनाको जब लकडाउन थियो नि, 6 मन्थदेखि कन्ट्याक्ट लेस भइसक्नु भएको थियो।
हजुर।
कसरी कसरी गरेर चाहिँ नि एकदम पैसाको चाहिँ नि जब एकदम खर्च पुग्थेन, अनि भित्र एउटा राजेन्द्र भन्ने अङ्कल हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्थ्यो नि, ए छोरी पैसा पठाइदे भन्दाखेरि मलाई कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो। अनि मैले यही कुन दिन गएको मैले पैसा 6000 रुपियाँ पठाएको थिएँ। पछि मैले बुवालाई बुवा पैसा पाउनुभयो भन्दाखेरि पैसा नि नपाएको रहेछ है मेरो बुवाले। अनि त्यसपछि त अहिले पनि बुवा खास के भएको हो र भनेको त यहाँ त एकदम हेपिरहेछन्, भित्र कोरोना छ, बिरामी जतिजना छन् सबलाई एकतिर राख्दैछन् र जति राम्रो राम्रो छन् तिनीहरूलाई एकतिर राखेछन्, यहाँ त धेरै हेपिरहेछन् भनेर भन्नुभयो। भनेपछि यहाँहरूलाई जति कोरोना लाए पनि चाहे बिरामी होस् नि तिनीहरूलाई चाहिँ छुट्टै राखेर मारिरहेछन्। र अहिले पनि एकजना महिला 3 दिनदेखि उहाँको बुढा वीर हस्पिटलमा छन्, पानी मात्र खुवाएर राखेछन्, भात खान पनि दिएछैनन् रे। उहाँ पनि यही हुनुहुन्थ्यो।
हामीले तपाईँको यसो शारीरिक अवस्था हेर्दा तपाईँको हात एकदमै भाँचिएको जस्तो छ, खास के भएको यो हात?
यो हात म त्यो भित्र सबैजना अघि पनि मिडियाकै मान्छे हुनुहुन्थ्यो, छोरी त हिँडभित्र तेरो पछाडि हामी पनि हिँड्छौँ भन्नुभयो। अनि मैले पुलिसहरूलाई यसरी न मलाई जान दिनु, म त जान्छु मेरो बुवालाई भेट्छु भन्दाखेरि मलाई त्यो पुलिसले यसरी यो पछाडिबाट यसरी धकाल्यो, यो हात यस्तो भएछ,
उहाँको यो हातको अपरेसन अहिले गर्न बाँकी नै छ होइन।
यहाँको गेडा नै फुस्किएको छ अरे भन्ने,
र अब हामी उहाँको अपरेसन गर्नको लागि हामी भित्र जाँदैछौँ होइन।
अपरेसन गर्नुपर्ने भएको छ। ल यत्रो चोटै लागेको
त्यस पछाडि तपाईँहरूसँग आएर हामी कुराहरू गर्छौँ, उहाँको लागि हामी भित्र जाँदैछौँ।
यो फुत्केको छ भन्ने जानकारीसम्म भयो, अपरेसन गर्नुपर्ने भएछ।
हड्डी चाहिँ नि टुटिसक्यो रे, हड्डी टुटिसक्यो रे। अब यो हात सिधा भएछ भने हामीले एकछिन तान्छौँ रे डक्टरले, यो हात तान्छौँ, हड्डी सिधा भयो भने भयो, भएन भने चिरफार गरेर अपरेसन गरेर हड्डी सिधा गर्नुपर्छ भनेछन् डक्टरले।
अपरेसन गर्नुपर्ने हुन्छ। त्यस पछाडि अब हामी अपरेसनभित्र जाँदैछौँ।
यसको जिम्मा कसले लिन्छ? यसको जिम्मा
पोजिटिभ भनेर यहाँको हस्पिटलले त्यो रिपोर्ट तपाईँहरूलाई दिइसकेको छ, प्रुभ गरिसकेको छ।
दिएको छैन।
मौखिक रूपमा चाहिँ पोजिटिभ छ भनेर जानकारी दिए हो कि के हो?
हिजो साँझ चाहिँ नि हामी 3 दिनदेखि त ल के भयो के भयो भन्दाखेरि हिजो साँझ ल तपाईँको बुवाको चाहिँ नि कोरोना पोजिटिभ आएको छ, अब तपाईँहरूले लास बुझ्न पनि पाउनुहुन्न, दुख्यो कि यसलाई तल छ, अनि लास बुझ्न पनि पाउनुहुन्न, आर्मी आउँछन् बिहान लास लगिहाल्छन् भन्नु भने।
ल त्यस्तो तरिकाले
अनि रिपोर्ट पनि दिएन।
तपाईँहरूलाई रिपोर्ट पनि नदिएर
अनि भन्ने हो भने पत्याउनुहुन्न। मैले प्रत्यक्ष बुवालाई हिजो साँझ देखेको कि प्रत्यक्ष मेरै अगाडि आएर उभिएर बुवा त एकदम थरथर थरथर कामेर रोए जस्तो गर्नुभयो। अनि बुवा के भयो के भएको हजुरलाई, गएर मेरो त्यो मुख जसरी भयो नि नानु हटाएर हेर मलाई मारेको हो यसरी भन्नुभएको। प्रत्यक्ष मेरो बुवा मेरो आँखाको अगाडि सपनामा साँझको बेलामा आएर बुवा रोयो, म नि रोएँ।
सपनामा भन्नुभयो तपाईँले? हो।
मम्मीले तल हिँड त भन्दा पनि म तल गएन, म एक्लै। अनि एक्कासी मलाई एकदम डर लाग्यो।
सङ्केत देखाएको नि।
ए त्यहाँसम्म तपाईँहरूले बुवाको डेथ भइसकेको छ, तर बिमारकै कारणले गर्दा बुवाको डेथ भएको भन्नेमा विश्वस्त हुनुहुन्थ्यो तपाईँहरू।
नै हामी त त्यस्तो बुवाको चाहिँ नि यति बिरामी के पार्किन्सन थियो, यति बिरामी भइराख्नुहुन्थ्यो, तर पनि जहाँ पनि हेराउने पूजापाठ गराउने ठाउँमा अहिले बाँच्छ यो त बाँच्छ भन्थ्यो। अनि यति बिरामी हुँदा पनि बुवालाई केही भएको छैन, होइन बाँच्नुहुन्छ भनेर हिजो जब अस्ति शनिबार राति तिनीहरूले बुवाको सास फेर्न गाह्रो भयो, अन्तिम अन्तिम स्टेज आयो भन्दाखेरि हामीले पत्याउँदै पत्याएको थिएनौँ। हामी फोन गरेर यति पनि भन्यौँ कि त्यहाँ मेरो बुवालाई उल्टो सुल्टो केही भएछ भने तपाईँहरूलाई धेरै समस्यामा पर्न सक्नुहुन्छ भनेको त तिनीहरूले अब यसरी फसाउँछन् कि क्या भनेर यो झुटो मुटोको PCR जाँच पठाएको बिहान त्यस्तो पठाएको यिनीहरूले।
तपाईँहरू कुन